नमस्कार साथीहरू, शब्द एकाडेमीमा स्वागत छ। आज म 2075 साल जेठ 2 गतेको गोरखापत्रको ज्ञानसागर पृष्ठ अन्तर्गत वस्तुगत प्रश्नोत्तर पढेर सुनाउँछु। आउनुहोस् सुरु गरौँ। प्रश्न नम्बर 1, भारतका प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा पछिल्लो पटक नेपालको 2 दिने औपचारिक भ्रमण कहिले भयो? उत्तर रहेको छ विक्रम सम्वत 2075 साल वैशाख 28 र 29 गते। प्रश्न नम्बर 2, अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले कहिलेसम्ममा मङ्गल ग्रहमा हेलिकप्टर पठाउने भएको छ? उत्तर रहेको छ सन् 2020। प्रश्न नम्बर 3, हुम्डे विमानस्थल कुन जिल्लामा रहेको छ? उत्तर रहेको छ मनाङ। प्रश्न नम्बर 4, वातावरण तथा पर्यावरण संरक्षण केन्द्र नेपालद्वारा भैँसी सुन्दरी प्रतियोगिता कहाँ आयोजना गरियो? उत्तर रहेको छ इटहरी। प्रश्न नम्बर 5, विश्वचर्चित आर्थिक पत्रिका फोर्ब्सद्वारा सन् 2018 मेमा सार्वजनिक प्रतिवेदन अनुसार विश्वको सबैभन्दा शक्तिशाली व्यक्ति को बनेका छन्? उत्तर रहेको छ चिनिया राष्ट्रपति सी जिनपिङ। प्रश्न नम्बर 6, मेगा बैंक नेपालमा टुरिज्म डेभलपमेन्ट बैंक गावी एकीकृत कारोबारको सुरुवात कहिलेदेखि भएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2075 वैशाख 30। प्रश्न नम्बर 7, मणिविक्रम शाह कुन खेलसँग सम्बन्धित खेलाडी हुन्? उत्तर रहेको छ फुटबल। प्रश्न नम्बर 8, मलेसियामा सन् 2018 मेमा सम्पन्न निर्वाचनमा प्रधानमन्त्रीमा निर्वाचित हुन सफल व्यक्तित्व को हुन्? उत्तर रहेको छ महाथिर मोहम्मद। प्रश्न नम्बर 9, दुईवटै कृत्रिम खुट्टाको सहायताले सगरमाथाको सफल आरोहण गर्ने चिनिया पर्वतारोही को हुन्? उत्तर रहेको छ 70 वर्षीय जिया बोयु। उनले सन् 2018 मे 14 मा सगरमाथाको आरोहण गरेका हुन्। प्रश्न नम्बर 10, 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजनाको शिलान्यास कहिले गरिएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2075 वैशाख 27 गते। प्रश्न नम्बर 11, त्यो समय नामक संस्मरणात्मक पुस्तकका लेखक को हुन्? उत्तर रहेको छ शारदा शर्मा। प्रश्न नम्बर 12, विश्वमा पहिलो पटक मोबाइल फोनको प्रयोग कहिले गरिएको हो? उत्तर रहेको छ सन् 1973मा। प्रश्न नम्बर 13, हाँसो एउटा त्यस्तो सूर्य हो जसले मानव मुहारबाट हिउँद भगाइदिन्छ भन्ने विचारक को हुन्? उत्तर रहेको छ भिक्टर ह्युगो। उनी एक फ्रान्सेली लेखक हुन्। प्रश्न नम्बर 14, विक्रम सम्वत 2075 वैशाखमा मनाइएको तेस्रो राष्ट्रिय पत्रकारिता दिवसको नारा के हो? उत्तर रहेको छ समृद्धि र सुशासन, आम सञ्चारको अभियान। प्रश्न नम्बर 15, विक्रम सम्वत 2075मा प्रदान गरिने राष्ट्रिय पत्रकारिता पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को हुन्? उत्तर रहेको छ डाक्टर महेन्द्र विष्ट र डाक्टर राजेश झा अहिराज। यसको पुरस्कार राशि रु 2 लाख रहेको छ। प्रश्न नम्बर 16, हरेक वर्ष प्रदान गरिने इच्छुक स्मृति पुरस्कारबाट विक्रम सम्वत 2075मा सम्मानित हुने स्रष्टा को हुन्? उत्तर रहेको छ विनोद विक्रम केसी र मोदनाथ मरहट्टा। यो संयुक्त रूपमा हो र यसको पुरस्कार राशि रु 1 लाख रहेको छ। प्रश्न नम्बर 17, सन् 2017 को Time Person of the Year कसलाई घोषणा गरियो? उत्तर रहेको छ the silence breaker. प्रश्न नम्बर 18, ग्रेट ओक नामक उड्न नसक्ने प्रजातिको पंक्षी पृथ्वीबाट कहिले लोप भएको अनुमान छ? उत्तर रहेको छ सन् 1850मा। यो पंक्षी अन्तिम पटक सन् 1850मा देखिएको भनिएको छ। प्रश्न नम्बर 19, प्राचीन कालमा चोभारलाई कक्षपाल गिरी भनी चिनिन्थ्यो भने चाँगो नारायण मन्दिर क्षेत्रलाई के भनी चिनिन्थ्यो? उत्तर रहेको छ दोलाद्री गिरी। प्रश्न नम्बर 20, नेपालको हालको मर्यादा क्रममा प्रदेश प्रमुख र प्रदेश सरकारका मुख्यमन्त्री कतिौं स्थानमा रहेका छन्? उत्तर रहेको छ सातौं। प्रश्न नम्बर 21, विश्व भोकमरी सूचकाङ्क 2017मा नेपाल कुन स्थानमा रहेको छ? उत्तर रहेको छ 72औं। प्रश्न number 22, London Institute of Banking and Finance र युके फाइनेन्सद्वारा प्रदान गरिएको फाइनेन्सियल इनोभेसन अवार्ड 2017बाट सम्मानित नेपाली युवा को हुन्? उत्तर रहेको छ प्रकाश कोइराला। प्रश्न नम्बर 23, हिम चितुवा भनी आङ्ग्रिता शेर्पालाई चिनिन्छ भने हिमतारा भनी कसलाई चिनिन्छ? उत्तर रहेको छ बाबुछिरी शेर्पा। प्रश्न नम्बर 24, बालबालिका तथा किशोर किशोरीलाई लक्षित गरी इन्टरनेटको सुरक्षित प्रयोग सम्बन्धी नेट फर गुड अभियान कहिले सुरु गरिएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2074 साल भदौ 17 गते। प्रश्न नम्बर 25, इन्टर पार्लियामेन्टरी युनियनद्वारा सन् 2017मा सार्वजनिक राजनीतिमा महिला वुमन इन पोलिटिक्स प्रतिवेदन अनुसार नेपाल कतिौं स्थानमा छ? उत्तर रहेको छ 48औं। प्रश्न नम्बर 26, प्रेस स्वतन्त्रता लोकतन्त्रका लागि आवश्यक मात्र होइन, यो लोकतन्त्र नै हो भन्ने विचारक को हुन्? उत्तर रहेको छ वाल्टर क्रोनकाइट। प्रश्न नम्बर 27, विक्रम सम्वत 2075 वैशाखमा सम्पन्न मनमोहन स्मृति अन्तर प्रदेश अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि कसले जित्यो? उत्तर रहेको छ प्रदेश नम्बर 7 र यसको उपविजेता रहेको छ प्रदेश नम्बर 2। प्रश्न नम्बर 28, विश्व प्रेस स्वतन्त्रता दिवस कहिले मनाउने गरिन्छ? उत्तर रहेको छ मे 3। प्रश्न नम्बर 29, सन् 2021सम्म नेपालमा गैँडाको सङ्ख्या कति पुर्याउने लक्ष्य छ? उत्तर रहेको छ 800। प्रश्न number 30, optical character recognition OCR software केसँग सम्बन्धित छ? उत्तर रहेको छ नेत्रहीन व्यक्तिले नेपाली अक्षर पढ्न र सुन्न सक्ने सफ्टवेयर प्रविधि। साथीहरू, तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक र कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।